मधेस प्रदेश खेलकुद परिषद जनकपुर धामको कवर हलमा सम्पन्न कार्यक्रममा खेलकुद तथा समाज कल्याण मन्त्रालयका मन्त्री बसन्त कुमार कुशवाहा र नेपाल क्रिकेट संघ क्यानका सचिव तथा नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का र मधेस प्रदेश क्रिकेट संघका अध्यक्ष सुनिल महासेठ संयुक्त रूपमा कार्यक्रमको उद्घाटन गरेका हुन्। वेल्थङ हिरी हेल्प र सबल नेपालको साझेदारीमा सञ्चालित तराई मधेस क्षेत्रमा खानेपानी सरसफाई तथा स्वच्छता प्रणाली सुदृढीकरण परियोजना अन्तर्गत महिनाव्यापी स्वास्थ्य, सामुदायिक तथा व्यक्तिगत सरसफाई सचेतना प्रवर्धनका लागि क्रिकेट खेलको माध्यमबाट किशोरीहरूको सहभागिता र सामाजिक सक्रियता बढाउने उद्देश्यले तयार गरिएको क्रिकेट प्लस वास खेल मार्गदर्शन पुस्तिका समेत सोही कार्यक्रममा लोकार्पण गरिएको थियो। कार्यक्रममा बोल्दै क्यान सचिव पारस खड्काले कोभिड-19 महामारीको समयमा स्वास्थ्य र सरसफाईप्रति जति सचेत भइयो अहिले त्यसलाई क्रिकेटको माध्यमबाट अझ प्रभावकारी रूपमा जोडिएको उल्लेख गरे। यस पहलले विशेष गरी महिला क्रिकेट र नयाँ खेलाडीहरूलाई मार्गदर्शन गर्ने अवसर प्रदान गर्ने गरेको भन्दै उनले कार्यक्रम सफलताको शुभकामना व्यक्त गरे।
काठमाडौँमा Women's World Cup qualifier ICC पनि हो, जुन आइतबारबाट सुरुवात पनि हुन गइरहेको छ। त्यसमा महिला क्रिकेटमा पनि क्षमता छ। महिला क्रिकेट रोल मोडल्सहरू पनि हाम्रो छन्, जसले समाजमा धेरै नै इम्प्याक्ट पारेको छ। ओभरअल जेनरल पपुलेसन हेर्ने हो भने पनि मलाई लाग्छ फिमेल पपुलेसन बढी छ मेल पपुलेसनको कम्पेरिजनमा। त्यसैले पुरुष महिला क्रिकेट, भनौँ न, men's cricket team, women's cricket team सबैलाई जोडेर चाहिँ क्रिकेट फर वास भन्ने चाहिँ एउटा सामाजिक सन्देश लिएर आज हामी सबैजना यहाँ जम्मा पनि भएको छौँ। यसलाई अझ भव्य तरिकाले अगाडि बढाउनु पर्ने छ। यो एउटा।
मधेस प्रदेशका खेलकुद तथा समाज कल्याण मन्त्री बसन्त कुमार कुशवाहाले खानेपानी, सरसफाई र स्वच्छता अभियानमा क्रिकेट खेल मार्फत युवाको सहभागिता प्रवर्धन गर्नु सन्देशमूलक र प्रभावकारी रहेको बताए। साथै आगामी दिनमा नेपाल क्रिकेट संघ मातहत प्रदेश तथा जिल्ला संघहरूसँग समन्वय गरी यस्ता कार्यक्रमहरू आयोजना गरिने जानकारी दिए।
हिसाबले हामीले यो एनपिएल मधेस प्रदेशमा गर्नुपर्छ भनेर हामीले एउटा निर्णय पनि गरेका छौँ र हाम्रो मलाई लाग्छ हाम्रा परिषदका साथीहरूले क्यानका साथीहरूसँग समन्वय गरेर यो चैत महिनामै हामीले एनपिएल सञ्चालन गर्ने निर्णय गरेका छौँ। त्यो अनुसारले हामी वीरगञ्जमा त्यो कार्यक्रम गर्न लागिरहेका छौँ। र त्यसमा मलाई एकदम व्यक्तिगत रूपमा क्यानका साथीहरू लगायत पारसजीलाई पनि मेरो के अनुरोध छ भने जुन तरिकाले एनपिएल नेपालमा हुने गरेको छ त्यही हिसाबले हाम्रा टिमहरूको व्यवस्थापन गर्ने, प्रचार प्रसार गर्ने, मार्केटिङ गर्ने र प्रोफेसनल क्रिकेटको हिसाबले मधेस प्रदेशमा त्यो हाम्रो लिग सञ्चालन होस्, एकदम तपाईँहरूको साथ सहयोग हुनेछ भनेर एउटा औपचारिक।
प्रदेश स्तरीय उद्घाटनसँगै सिराहा जिल्लाको करझन्दा नगरपालिका स्थित फूलकुमारी महतो माध्यमिक विद्यालय बन्दीपुरमा पनि कार्यक्रम औपचारिक रूपमा सञ्चालन गरिएको थियो। सो अवसरमा मार्गदर्शन पुस्तिकाको आधारमा किशोरीहरूसँग प्रदर्शनी अभ्यास खेल खेल्दै कार्यक्रमको उद्घाटन गरिएको थियो। कार्यक्रममा सबल नेपालले मधेस प्रदेश क्रिकेट संघसँग 5 लाख रुपैयाँ बराबरको सम्झौता समेत गरेको छ। सम्झौता पत्रमा सबल नेपालका कार्यकारी निर्देशक दीपक कुमार झा र मधेस प्रदेश क्रिकेट संघका अध्यक्ष सुनिल महासेठले हस्ताक्षर गरेका थिए। सम्झौता अनुसार क्रिकेट फर वास कार्यक्रम प्रवर्धन गरिने उल्लेख गरिएको छ।